अनि यो ठ्याक्कै हेर्दाखेरि चाहिँ तरुल जस्तो पनि देखिन्छ हैन, अब गिठ्ठा भन्नुहुन्छ यो। अनि यो खास चाहिँ यो घरमा जुन हामी तरुल चाहिँ रोप्छौँ नि त्योभन्दा अलिकति डिफ्रेन्स पनि छ। यो के अलिकति छ यसको बारेमा चाहिँ?
फरक हुन्छ सर। यो तरुल प्रजातिको चाहिँ हो, तर यो चाहिँ गिठ्ठा हो। यो धेरै ठुलो हुँदैन, यो गोलाकारै हुन्छ। तरुल चाहिँ लामो हुन्छ अनि स्वादमा आलुहरूसँग सिमिलर हुन्छ।
हजुर
यो चाहिँ अलिकति तितो, हल्का तितो हुन्छ।
हजुर।
यो चाहिँ अलिक औषधीय गुण भएको यो जडीबुटीमा पर्छ।
ए ए
यो हेल्थको लागि राम्रो। यो चाहिँ वर्षमा एकचोटि मात्रै खान मिल्छ यसलाई।
ए ए अँ
यो जुन अब वसन्त ऋतुमा यो टुसाउँछ त्यो बेला चाहिँ हो, पछि लहरिएर ठुलो भइसकेपछि तरुल त पछि खाने हो, अहिले खाने हो यसलाई चाहिँ, पछि खानु मिल्दैन, यसको स्वाद नै हुँदैन।
अँ जुन छ नि पहिले पहिले चाहिँ अब विशेष गरी अहिले पनि त जङ्गलमा घुम्ने जातिहरू हुन्छन्, उनीहरूले चाहिँ उनीहरूको मुख्य खाना भनेको यही होइन त?
हजुर हजुर हो त। हजुर, जस्तो चेपाङहरूको, आदिवासी चेपाङहरूले अहिले यसको यसलाई ड्राई गरेर चिप्स बनाएर अहिले अमेरिका युरोप पठाइरहेको छ चेपाङहरूले, उनीहरूको आदिम युगदेखि।
ए
र यसलाई संस्कृतमा बराह कन्दी भनिन्छ।
ए
भनेको चाहिँ बराह भनेको बँदेल, जङ्गल बोर, जङ्गल पिक, वाइल्ड पिक, कन्दी भनेको चाहिँ कन्दमूल।
ए
विशेष गरी यो चाहिँ बँदेलले खाँदो रहेछ क्या। र उसको स्वास्थ्य कस्तो छ, उसको स्टामिना कस्तो छ।
ए
हाम्रो घरको बङ्गुर र बँदेल फरक छ नि, त्यस्तै हाम्रो घर तरुल र यो पनि फरक छ।
निकै पो फेला पार्नु भएछ त।
यो चाहिँ हजुर काठमाडौँ सहर बजारको हाम्रो आफन्तहरूको लागि मैले गिफ्ट पठाउँदैछु क्या, हेल्थको लागि।
विशेष चिज होइन त हाम्रो यो त्रिवेणी,
हजुर, विशेष चिज यो चाहिँ सुगर, प्रेसर र पेट सम्बन्धी यो चाहिँ धेरै राम्रो हुने भयो।
हाम्रो यो उदयपुर त्रियुगा नगरपालिका 5 श्रीपुरको चाहिँ विशेष कोसेली होइन त आफन्तहरूलाई।
हजुर हजुर, जैविक विविधताभित्र यो गिठा पनि धेरै खालको हुन्छ।
ल यो चाहिँ विशेष गरी
यो चाहिँ साल गिठा भन्छ, सालघारीमा हुने।
ए ए ए ए ए
अर्को तिते गिठा ठुलो हुन्छ, झ्याममा परेको ऋषिमुनिको जुङ्गाधारी जस्तो हुन्छ।
अनि यो छ नि, यो विषालु पनि हुन्छ भन्छन् नि, यो के हो खास चाहिँ?
यसको प्रजाति मध्ये कुनै विषालु हुन्छ, तर यो जुन हामीले 5-7 खालको गिठाहरू चाहिँ विषालु छैन।
ए भनेपछि यसलाई चिन्नु पर्यो।
चिन्नु पर्यो। जसरी हामीले उनिउलाई नचिन्दाखेरि निगुरो भनेर खाइयो भने विषालु हुन्छ। पाहा र भ्यागुता एउटै प्रजाति भए पनि पाहा चाहिँ औषधि हो भने भ्यागुता चाहिँ विषालु हुन्छ। त्यस्तै यसको पनि कुनै कुनै प्रजाति चाहिँ विषालु हुन्छ, तर चिनिन्छ, यसलाई चिन्नुपर्छ।
ए।